बिजनेस स्ट्याटिस्टिक्सको ग्रुप बीको क्वेसनहरू अध्ययन गर्न गइरहेछौँ। अब यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु भने तपाईँले आज 40 देखि 50 मार्क्सको कन्सेप्टहरू सजिलैसँग बुझ्न सक्नुहुन्छ। 13 नम्बरको क्वेसन हेरौँ। यहाँ 13 नम्बरको क्वेसनमा the following table gives information on ages and cholesterol level for random sample of 10 men। यसरी मान्छेको एज र कोलेस्ट्रोलको लेभल दिएको छ। यसै गरी हामीलाई इक्जाममा बुढाको उमेर, बुढीको उमेर दिएको हुन्छ, त्यसै गरी सेल्स दिएको हुन्छ, एडभर्टाइजमेन्ट दिएको हुन्छ, यहाँनिर एज र कोलेस्ट्रोल देखे जस्तै। अनि त्यसपछि बच्चाको उमेर दिएको हुन्छ, तिनीहरूको वेट दिएको हुन्छ। यहाँनिर चाहिँ अब एज र कोलेस्ट्रोल दियो। अब 58 हुँदाखेरि कोलेस्ट्रोल लेभल 189 रहेछ, 69 एजको मान्छेको कोलेस्ट्रोल लेभल 235 रहेछ, 43 इयर्सको एजको 193 रहेछ। अब यसबाट चाहिँ हामीलाई के भनेको छ, develop the regression line of cholesterol level on age। Regression line of cholesterol level on age, cholesterol लेभलको चाहिँ एजमा। अब हामीले एजलाई यक्स मान्यौँ, कोलेस्ट्रोल लेभललाई वाइ मान्यौँ भने why on x भनेको छ। Regression line of Y on X भनेर भनेको छ। अब यसलाई कसरी गर्ने? यहाँनिर अझ एउटा क्वेसन पनि सोधेको छ, predict the cholesterol level of 60 year old man। 60 वर्ष बुढो मान्छेको कोलेस्ट्रोल लेभल पनि पत्ता लगाऊ भनेको छ। भनेको यदि हामीले एज यक्स मान्यौँ र कोलेस्ट्रोल लेभललाई वाइ मान्यौँ भने यक्स बराबर 60 थाहा छ, वाइ चाहिँ पत्ता लगाऊ भनेको छ होइन हामीलाई। अब सबैभन्दा सुरुमा regression line of cholesterol level on age भनेको के भयो हाम्रो? Why on x भयो। यहाँनिर हेर्नुहोस्, यो यस्तो खालको भयो। अब एजलाई यक्स मान्नु अनि त्यसपछि कोलेस्ट्रोल लेभललाई वाइ मान्नु। क्वेसनले के भन्यो? कोलेस्ट्रोल लेभल अन एज भनेपछि why on x भयो। रिग्रेसन लाइन पत्ता लगाउनु why on x भयो। Why on x भनेपछि के भयो? Y minus Y bar equals to BYX X minus X bar। यो जान्नु, Y minus Y bar equals to BXY X minus X bar। अब वाइ भनेको यो वाइ नै भइहाल्यो, वाइ बार भनेको मिन भइयो क्या। यो वाइको मिन चाहिँ हाम्रो के भयो? वाइ बार हो। अनि त्यसपछि BYX X minus X bar। अब यो मिन भनेको चाहिँ कसरी निकाल्ने? यक्स बार भनेको यक्सको मिन होइन, सबै जोडेर यिनीहरूको नम्बरले डिभाइड गर्दाखेरि मिन आउँछ। कतिजना छन्? 10 जना छन् होला। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौ, 10वटा। अब त्योभन्दा पनि यहाँनिर एज्युम गरेर गर्दा सजिलो हुन्छ क्या। जस्तै उसले यो यक्सको छ नि, यक्सको चाहिँ यु साथी हो भनेर सम्झिनु, U equals to X minus 50। अब तपाईँले सिधै यक्स स्क्वायर गर्दा पनि हुन्छ, तर त्यसरी नगर्नु भन्छु है म। किन नगर्नु म लास्टमा भनिदिन्छु। अब तपाईँले यु चाहिँ यक्सको साथी भनेर सम्झिनु। अब हामीले यहाँनिर एउटा एज्युम मिन गरेको छ, उसले चाहिँ यहाँनिर 50 गरेको छ एज्युम मिन। म चाहिँ यो जेनेरली मिनहरू एज्युम गर्दाखेरि यहाँभित्र जे छ त्यहीको एज्युम गर्नुपर्छ क्या। जस्तै यहाँ सोल्युसनमा चाहिँ उसले 50 गरेको छ, यो चाहिँ अलिक गर्न पाइँदैन क्या हामीले, यहाँभित्र जे छ त्यही गर्ने। जस्तै अब 52 एज्युम गरिदिँदा हुन्थ्यो, 63 एज्युम गरिदिँदा हुन्थ्यो। अब तपाईँले 50 नै एज्युम गर्नुभयो भने पनि एन्सर त यही नै आउँछ कि, एन्सर त सबैमै आउने हो, तर जेनेरल्ली चाहिँ यही भित्रको एज्युम गरिदिनु भन्छु। जस्तै अब यहाँनिर यो अर्को क्वेसनमा एज्युम गरिदिँदाखेरि यो 5 त यहीँभित्र छ नि त, यहाँ 5 यहीँभित्र छ, अनि त्यसै गरी भीमा 62 कहाँनिर चाहिँ यहीँभित्र छ। अब उसले यहाँनिर 5 एज्युम नगरेर यहाँ नभएको नम्बर एज्युम गरिदियो भने पनि मिल्न त मिल्छ, तर अब अलिक सुहाउँदैन क्या, छेउछाउकै एज्युम गर्नुपर्छ अब यिनीहरूको छेउछाउकै, त्यसकारण अब भित्रकै एज्युम गरिदिनु। अब कुन एज्युम गर्ने त्यो ठुलो कुरा होइन, जुन एज्युम गरे पनि एन्सर त एउटै निस्किन्छ होइन। अब 50 एज्युम गरिदिँदा पनि हुन्छ, 52 एज्युम गरिदिँदा पनि हुन्छ, यहीँ भएको नम्बर एज्युम गरिदिँदा पनि हुन्छ। अब यहाँ हेर्नु, यक्स र वाइ यसरी हुन्छ होइन, यक्स र वाइ लेखेको छ। अब यु भनेको चाहिँ यक्सको साथी हो, यक्स माइनस अब एज्युम गरेको सङ्ख्या कति एज्युम गरेको छ ल, उसले 50 एज्युम गर्यो भनेपछि यहाँ 58 छ, 58 minus 58, 69 minus 50 19, 43 minus 50 minus 7, 39 minus 50 minus 11। यसरी युको भ्यालु निकाल्दै जाने र युको भ्यालु निकालिसकेपछि लास्टमा भनेको समेसन you गर्ने। समेसन you कति आयो? 12 आयो। यो किन चाहिन्छ? यो मिन निकाल्दाखेरि चाहिन्छ। अब हामीलाई त मिन चाहिन्छ नि त, एक्स बार। एक्स बार कसरी निकाल्ने? एक्स बार इक्वल्स टु अरू बेला भए हामी सबै यिनीहरूलाई जोडेर कतिवटा नम्बर छ त्यसले डिभाइड गर्थ्यौँ, तर आज हामीले एज्युम गरेको छौँ, त्यही भएर एज्युम प्लस अब यो एज्युमको कारणले गर्दाखेरि समेसन you निस्केको छ, समेसन युका मुनि एन। अब समेसन you कति आयो? 12 आयो। अब एज्युम कति गरेको छौँ? 50 plus 12 divided by 10 कति आयो हाम्रो? 51.2 भयो। अनि त्यसै गरी अब भीको भ्यालु पनि यसै गरी निकाल्ने हो। अब भीको भ्यालुको लागि why minus, अब उसले कति एज्युम गरेको छ? 190, 193 एज्युम गर्दा पनि त्यही आउने हो, 154 एज्युम गर्दा पनि त्यही आउने हो। अब यहाँ हेर्नु, 189 minus 190 minus 1, 235 minus 190 45, 193 minus 3 109, 193 minus 93 आयो। 190लाई अब 177बाट घटाउँदा minus 13, 154 minus 190 minus 36। यसै गरी वाइको भ्यालु निकालिन्छ। वाइको भ्यालु निकालिसकेपछि लास्टमा के आयो? समेसन why आयो, समेसन भी आयो, समेसन भी आयो। र यो समेसन भी चाहिँ हामीलाई कहीँ चाहिन्छ वाइको मिन निकाल्दाखेरि। वाइको मिन निकाल्दाखेरि अब कति एज्युम गरेको छ? 190 प्लस समेसन भीको भ्यालु -4 divided by 10 कति आयो? 189.6 आयो। यसरी मिन आयो। अब यो दुईवटा कुरा आयो, वाइ बार आयो, एक्स बार आयो। अब वाइएक्स, बिवाइएक्स कसरी निकाल्ने? बिवाइएक्सको लागि हामीले अब यो you square गर्नुपर्छ, युभी गर्नुपर्छ, अनि त्यसपछि भी स्क्वायर पनि गरिरहनुपर्छ क्या। अब बिवाइएक्स भनेको हेर्नु, बिवाइएक्स भनेको N into summation UV, summation UV फेरि यहाँनिर छ। यो समेसन युभी भनेको यो यु र भीलाई मल्टिप्लाई गरिदिएर 8 into -1 -8, अनि त्यसपछि 19 इन्टु 45 भनेको हाम्रो 855, अनि -7 into 3 -21, अनि त्यसपछि -11 इन्टु -13 भनेको 143, अनि 11 into -36 -468। यसरी युभी निकालेको छ। अब फर्मुला के अरे? फर्मुला भनेको N into summation UV, N into summation UV minus summation U into summation V कामुनी। अब यक्स छ नि त, बिवाइएक्स छ नि त, यक्स तल भइसकेपछि यक्सको साथी के भनेको छु मैले सुरुदेखि? यक्सको साथी भनेको यु हो, वाइको साथी भनेको भी हो। N into summation U square minus summation Uको whole square. यदि बिएक्सवाई भएको भए चाहिँ हाम्रो त्यतिखेर के हुन्थ्यो थाहा छ? बिएक्सवाई भएको भए चाहिँ तलपट्टि वाइ हुन्थ्यो, वाइ हुन्थ्यो भनेपछि माथिपट्टि यही same N into summation UV minus summation U into summation V का मुनि अब बिएक्सवाई भएको भए वाइको साथी के हो? वाइको साथी भी हो, त्यही भएर N into summation V square minus summation भीको whole square हुन्थ्यो यदि बिएक्सवाई भएको भए। अब बिवाइएक्स निकाल्दैछु मैले। बिवाइएक्स निकाल्ने तरिका जानिहाल्नुभयो, यो फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। अब बिवाइएक्स यसरी आउँछ, अनि त्यसपछि regression line on Y on X निस्किन्छ। अब यो हेर्नु न, बिवाइएक्स भनेको अघि भर्खर हामीले यतापट्टि निकालेको छौँ नि, यहाँ समेसन युभी भनेको 1227, अनि यहाँनिर अब 1227 लगेर हाल्ने, 10 इन्टु 1227 माइनस, अनि त्यसपछि समेसन you कति छ? Summation you 12, summation भी -4। अब यी 12 इन्टु -4 गर्ने, अनि तलपट्टि यन भनेको 10 भइहाल्यो। Summation you square, you square कति छ यहाँनिर? You square भनेको 1910 छ, 1910, 1910 माइनस समेसन you फेरि कति छ? 12 छ यहाँनिर, समेसन you यहाँनिर 12 छ, 12को स्क्वायर। यसरी वाइएक्स निकाल्न सकिन्छ। अब regression line on Y on X, Y on X भनेपछि के हो? Y minus Y bar equals to BYX X minus Y bar X bar. यदि regression line X on Y भनेको भए X minus X bar equals to BXY Y minus Y bar हुन्थ्यो एक्स अन why भनेको। अब जुन अगाडि आयो त्यसलाई लेख्ने, वाइ अगाडि आयो why on एक्समा why minus Y बार, बीमा पनि वाइ अगाडि लेख्ने, एक्स पछाडि लेखिदिने, यसरी गर्ने। अब why bar, why बार भनेको मिन हो। अघि वाइको मिन कति निकालेको छ? 189.6 निकालेको छ। 189.6 equals to BYX कति आयो? 0.65 आयो। अनि यतापट्टि यक्स माइनस यक्स बार कति आयो अघि हाम्रो? यक्स बार भनेको 51.2 आयो भनेपछि 51.2 लेखिदिने यहाँनिर। अब यो 0.65ले यसलाई खोलो, 0.65ले खोल्दाखेरि 0.65 x minus अब यो मल्टिप्लाई भएर 33.28 भयो, यो माइनस यतापट्टि आयो प्लस भयो। अब यसरी इक्वेसन बन्छ। अब यो इक्वेसन बन्यो, why equals to यति बन्यो। अनि त्यसपछि हामीलाई क्वेसनले अझ के सोधेको थियो? क्वेसनले चाहिँ हामीलाई predict the cholesterol level of 60 year old man भनेको थियो। 60 इयर ओल्ड भनेपछि अघि हामीले एजलाई यक्स मानेको थियौँ नि, यक्स दिएको छ यहाँनिर 60 वर्ष, वाइ चाहिँ पत्ता लगाउनु भनेको छ। भनेपछि यो इक्वेसनमा हालिदिने, किनभने वाइ बराबर यति आएको छ नि त। अब यसरी नै हालिदिने हो। अब घरिघरि सेल्स भन्छ, एडभर्टाइजमेन्ट निकाल्नु भन्छ, त्यतिखेर पनि वाइ र यक्स मानेको हुन्छ। अनि अब सेल्सलाई यक्स मानेको छ, एडभर्टाइजमेन्टलाई वाइ मानेको छ, र सेल्स यति हुँदा चाहिँ कति एडभर्टाइजमेन्ट गर्नुपर्छ भन्दाखेरि त्यो यक्समा लगेर हाल्ने हो क्या। त्यसै गरी यहाँनिर चाहिँ एजलाई यक्स मानेको थियो अनि कोलेस्ट्रोल लेभललाई वाइ मानेको थियो। अब कोलेस्ट्रोल लेभल पत्ता लगा भनेको छ कति एजमा, 60 वर्षमा, त्यही भएर यो यक्सको ठाउँमा यसरी 60 हालिदिनु, कोलेस्ट्रोल लेभल आउँछ। अब यो क्वेसन एकदम इम्पोर्टेन्ट हो, किनभने यहाँनिर पनि देख्न सक्नुहुन्छ यो रिग्रेसन इक्वेसन यो यही तरिकाले निकालिरहेछ। एज दिएको छ अनि वेट दिएको छ, अनि त्यसपछि यहाँनिर रिग्रेसन लाइन निकाल्नु भनेको छ। अब यो क्वेसनलाई यु र भी मानेर गर्दाखेरि राम्रो हुन्छ क्या, किनभने यु र भी मानेर गरेन भने एकदमै जटिल हुन्छ। यो यक्स स्क्वायर why square छ अनि यक्स why छ नि, यो यस्तो खालको बन्छ क्या यो। अनि यो फर्मुला अलिकति अप्ठ्यारो छ घोक्नको लागि, त्यही भएर युभी मानेरै गर्नु भन्छु। यहाँ अब यक्सको स्क्वायर गर्नुपर्छ, वाइको स्क्वायर गर्नुपर्छ, त्योभन्दा त बरु एज्युम गरिदिँदा सजिलो नि त। यु र भीमा अब एज्युम गरेर गरेपछि अलिक भ्यालुहरू सानो हुन्छ। अब त्यस्तै खालको क्वेसन यहाँनिर सेल्स दिएको छ, प्रमोसनल एक्सपेन्सेस दिएको छैन। यहाँनिर चाहिँ उसले यु र भी मानेको छैन। किन यस केसमा मानेन यु र भी? यहाँ अलिक साना साना नम्बर छन् क्या, 16, 20, 18, 24, यिनीहरूको स्क्वायर गर्न सजिलो भएर उसले मानेन। तर अब यु र भी नमानेको केसमा फर्मुला अलिकति चेन्ज हुन्छ। अघि के त युभी भनेको भए n into summation UV minus summation U into summation V थियो। अनि त्यसपछि त्यहाँनिर पनि आर मात्रै क्यालकुलेट गर्नको लागि, अघि आर मात्रै क्यालकुलेट, अघि त आर क्यालकुलेट गरेनौँ हामीले, यहाँनिर आर क्यालकुलेट गर्नै परेन, यहाँनिर हामीले रिग्रेसन आर क्यालकुलेट गर्नै परेन नि त। फर्मुला यति मात्रै थियो, यति मात्रै कुरा क्यालकुलेट गऱ्यौँ। अब घरिघरि चाहिँ आर पनि क्यालकुलेट गर्नु भन्छ क्या। अब अहिलेको केसमा आर चाहिएको भए यहाँनिर n into summation U square minus summation Uको whole square हुन्थ्यो, अनि यतापट्टि फेरि n into summation V square minus summation भीको whole square हुन्थ्यो। अब युभी तरिकाले गर्ने कि एक्सवाई तरिकाले गर्ने नम्बरलाई हेर्नु। यदि नम्बर सानो छ भने तपाईँले एक्सवाई तरिकाले गर्दा हुन्छ, नत्र यत्रो ठुल्ठुलो नम्बरमा एक्सवाई तरिकाले गर्न खोज्दाखेरि भनेको एकदम यो क्यालकुलेटर हान्दा हान्दा वाक्कै हुन्छ होइन। त्यसकारण नम्बर हेरेर गर्नु तपाईँहरू। अब अहिले चाहिँ हामी अर्कै क्वेसनमा छौँ, यो 15 मार्क्सकोमा छ, अहिलेको जस्तै हो। यहाँनिर सेल्स दिएको छ, यो केसमा प्रमोसनल एक्सपेन्सेस दिएको छ। अब यहाँनिर उसले सबैभन्दा सुरुमा रिलेसनसिप बिट्विन सेल्स र प्रमोसनल एक्सपेन्सेस छ कि छैन त्यो पत्ता लगाऊ भनेको छ। त्यसको लागि हामीले रिग्रेसन पत्ता लगाउनुपर्छ। रिग्रेसन भनेको चाहिँ यो फर्मुला हो रिग्रेसनको। अनि त्यसपछि हामीलाई इरर पत्ता लगाऊ भनेको छ होइन, सिग्निफिकेन्स अफ the result. अनि त्यसपछि फेरि रिग्रेसन कोफिसियन्ट अहिलेको जस्तै बिवाइएक्स र बिएक्सवाई, अघि पो यु र भी थियो त, अब बिवाइएक्स हो भने यहाँ हेर्नु n summation XY minus summation X into summation Y के छ, बिवाइएक्स, यक्स तल छ नि त, त्यही भएर एन समेसन यक्सको स्क्वायर माइनस समेसन यक्सको होल स्क्वायर। अब फेरि बिएक्सवाई हुँदाखेरि वाइ तल छ, माथि त उही हो, भनेपछि वाइ तल भनेपछि n summation Y square minus summation वाइको होल स्क्वायर चाहिँ तल भयो। अघि के थियो, यु र भी त थियो नि, अघि यु र भी त थियो नि, युभी एक्सवाईमा नझिक्नु, युभी चाहिँ अलिकति त्यो हिसाबलाई सजिलो बनाइदिनको लागि मानेको क्या, एज्युम मिन मान्नुपर्छ अनि त्यसलाई घटाउनुपर्छ, त्यति भइसकेपछि स्क्वायर गर्ने झन्झट अलिक कम हुन्छ भनेर। अनि त्यसपछि फेरि यहाँनिर पनि अघिको जस्तै एउटा दिएको छ, यहाँ उसले प्रोमोसनल एक्सपेन्सेस दिएको छ, यक्स दिएको छ, वाइको भ्यालु पत्ता लगाऊ भनेको छ क्या, why equals to what भनेपछि त्यसको लागि त हामीलाई why minus why बार अनि त्यसपछि बिवाइएक्स एक्स माइनस एक्स बार चाहिन्छ। त्यही तरिकाले गर्ने हो, यसमा केही पनि फरक छैन। अब यो सबैभन्दा सुरुमा रिग्रेसन निकाल्ने फर्मुला तपाईँले याद गर्नुपर्छ इक्जाममा, यो किनभने एकदम इम्पोर्टेन्ट हो, सोध्न सक्छ। अब यो बाइभ्यारिएन्ट फ्रिक्वेन्सी टेबलमा पनि यही फर्मुला युज हुन्छ। र तपाईँहरूलाई अलिक उतो लाग्ला, घरि यक्स भन्छ घरि यु भन्छ, दुइटै जान्नुपर्छ क्या, किनभने यो बाइभ्यारिएन्ट फ्रिक्वेन्सी टेबल भन्ने यो टेबल त देख्नुभएको होला नि, यो टेबलमा भनेको हामीले पुरै एफयु एफभी पढ्नु परिराखेको हुन्छ क्या, अनि एफयुभी पढिरहनु परेको हुन्छ, अनि फर्मुला पनि यही छ। त्यही भएर मैले अघि एफयुभी तरिकाले सिकाइदिएको, नत्र एफयुभी तरिकाले सिकाउनै मन थिएन। एफयुभी तरिका त्यहाँ बेस बसिसकेपछि यो बाइभ्यारिएन्ट फ्रिक्वेन्सी टेबल पनि सजिलैसँग गर्न सकिन्छ क्या। यो फर्मुला त्यही त हो, सेम हो। म यो बाइभ्यारिएन्ट फ्रिक्वेन्सी टेबल चाहिँ अर्को कुनै पार्टमा सिकाउँछु। आज चाहिँ अब यही रिग्रेसन माथिका सिम्पल कुराहरू, माथिको अब सिम्पल होइन, माथिको पनि यिनीहरू पनि इम्पोर्टेन्ट नै छ। यी अब यो सेल्स र प्रमोसन एक्सपेन्सेस अघिको जस्तै हो। अब यहाँ उसले रिग्रेसन निकाल्यो, अनि त्यसपछि यो रिग्रेसन र बाइभ्यारिएन्ट फ्रिक्वेन्सी टेबलको फर्मुलामा केही फरक छैन। यी यु भीलाई उतापट्टि यक्स why मानौँ, अनि युलाई यक्स भीलाई वाइ, अनि त्यसपछि समेसन एन इन्टु एफयु स्क्वायरलाई एफएक्स स्क्वायर माइनस समेसन एफएक्सको होल स्क्वायर। अहिले यही क्वेसन सल्भ गरौँ। अब सिग्निफिकेन्स अफ रिजल्ट भन्छ नि, सिग्निफिकेन्स अफ रिजल्टको लागि हामीले जति निकालेको छौँ नि आर, त्यो आरलाई चाहिँ हामीले अब यो फर्मुला युज गर्नुपर्छ क्या, 0.6745 into 1 minus R square divided by root N। यो चाहिँ प्रत्येक वर्ष यस्तै खालको क्वेसन सोधिरहेछ, एक वर्ष स्किप गरेर अर्को वर्षमा सोधिरहेछ। सिग्निफिकेन्स अफ रिजल्ट निकाल्नु भनेको छ। अब सिग्निफिकेन्ट माथि आर कति निकाल्नुभयो, 0.739। यसलाई चाहिँ अब यो 0.6745सँग गुणा गर्ने, एकबाट घटाउने, रुट एन भनेको यहाँ अब कतिजना छन्, छजना छ नि त, 1 2 3 4 5 6, 6 वर्षको दिएको छ, त्यही भएर डिभाइडेड बाई रुट 6 गर्ने, सिग्निफिकेन्स अफ रिजल्ट आउँछ। अब यो बाइभ्यारिएन्ट फ्रिक्वेन्सीमा पनि यही सिग्निफिकेन्स अफ रिजल्ट गर्नुपर्छ। यहाँ चाहिँ अब एन भनेको 100 हुन्छ, यसरी यो एफ भनेको सबैजना 100 हुन्छ नि त, टोटल यति जोड्दाखेरि गर्ने भनेको त्यही हो। आर निकालिसकेपछि 0.6745 1 minus R square by N गर्ने, अनि जति भ्यालु आउँछ त्यसलाई फेरि 6ले गुणा गरिदिने, 6ले गुणा गरिदिने। अनि अब यो आर नै ठुलो भयो भने यो जति भ्यालु आउँछ नि यति गरिसकेपछि यो रुट सुट के के गरिसकेपछि 6ले गुणा गरिदिएपछि जति भ्यालु आउँछ नि 0.75 आयो यहाँनिर भ्यालु। सबैभन्दा सुरुमा चाहिँ अब यो 1 minus R square root N गर्दाखेरि पोटेन्सियल इरर भनेको 0.125 थियो, यसलाई 6ले गर्दाखेरि 0.75 आयो। र यो 0.75 चाहिँ के छ, यो माथिको आरभन्दा ठुलो छ कि सानो छ? ठुलो छ नि त, त्यही भएर माथिको 0.739 is not greater than 6 PE गरिदिनु। अनि nothing can be concluded about the relationship between sales and promotional expenditure। अनि अब कति सजिलो, regression coefficient of you Y on X अनि regression coefficient of X on Y। अब यो त तपाईँहरू नै गर्नु है स्क्रिनसट गरेर, अघिदेखि फर्मुला दोहोऱ्याइरहेको छु, अल्छी लाग्छ एउटै क्वेसन धेर बेर भन्दै अनि। अनि अब यो 14 नम्बरको क्वेसन हेर्नु, यो सधैँ नै परिरहेको छ 14 नम्बरको। यसमा चाहिँ अब दुईवटा वर्ष दिएको हुन्छ क्या, यो प्राइस इन्डेक्स नम्बरबाट सोध्छ, 2015 2016 गरेर दिएको छ। अनि त्यसपछि उसले के भनेको छ, 2016मा चाहिँ 2015को तुलनामा cost of living index number पत्ता लगाऊ। त्यसपछि इम्प्लोइको स्यालेरी 20,000 पर मन्थ हो, अनि त्यसपछि 2016मा चाहिँ 21,000 पर मन्थ पुगेछ। यो के सही हो त? अब 2016मा कति पुग्यो हामीलाई थाहा छैन। अब 2016मा त्यो स्यालेरी कति पुग्यो निकाल्ने, अनि त्यो 21,000को छेउछाउ आउँछ कि आउँदैन हेर्ने। यदि कम आयो भने यो कतिले चाहिँ बढी भएछ, यदि कम भयो भने यसलाई चाहिँ कति थप्नुपर्छ भनेर थाहा पाउन सकिन्छ। अब यसको सोल्युसन हेर्नुहोस्। यो यसरी 14 नम्बरको क्वेसन यो हो, एकदम ध्यान दिनु नि, यो सधैँ नै सोधिरहेछ। 2080मा पनि सोधिरहेछ, यो 2079मा पनि सोधिरहेछ, 2078मा पनि सोधिरहेछ। मैले नल्याइदिएको 78को चाहिँ। अब यहाँ हेर्नु, यसरी price in 2015, price in 2016 दिएको छ। फुड, फ्युल, क्लोथिङ, रेन्ट अनि मिसिलिनियस भनेको छ। अब यो आइटम्स यसरी लेख्ने, अनि अब कति कति पर्सेन्टेज छ, 35, 10, 20, 15, 20 सबै जोड्दाखेरि 100 भयो। अनि अब यो 2015लाई भनेको बेस इयर मान्ने, 2016लाई भनेको न्यू इयर P1 मान्ने, P0 P1 मान्ने। अब यो पी निकाल्ने, पी भनेको चाहिँ नयाँ प्राइसलाई यो नयाँलाई पुरानोले डिभाइड गर्ने, इन्टु 100ले मल्टिप्लाई गर्ने। 150लाई 145ले डिभाइड गर्नु अनि 100ले मल्टिप्लाई गरिदिनु, कति आयो 103 आयो। अनि त्यसपछि फेरि यो नयाँ 25लाई कतिले डिभाइड गर्नु, 23ले डिभाइड गर्नु अनि 100ले मल्टिप्लाई गरिदिनु, 108 आयो। यो 75लाई 65ले डिभाइड गर्नु अनि 100ले मल्टिप्लाई गर्नु, 115। यो फर्मुला लाउनु न, P1 by P0। अब यो पी आइसक्यो नि, अब यो पीलाई चाहिँ के गर्नु, डब्लुपी चाहिन्छ हामीलाई, डब्लुपी चाहिन्छ यसको लागि। अब अगाडिको एक्सपेन्सेस छ नि जुन प्रतिशत, यो 35 इन्टु 103 गरिदिने।
अनि त्यसपछि फेरि तलपट्टि के छ? 10 छ। 10 यहाँ अब यो 10 इन्टु 108 गरिदिने, 1087 भयो। यो 20 इन्टु 115 गरिदिने, 2307 भयो। यो 15 इन्टु 100 गरिदिने, 1500 भयो। यो 20 इन्टु 112 गर्ने, 2250 भयो। यसरी डब्लुपीको समेसन निकालिदिनु। अब डब्लुपीको समेसन कति आयो? डब्लुपी सबैलाई जोड्दाखेरि 10765 आयो। अब cost of living index number भनेको यो summation WP divided by summation W हो। यो 10765.35लाई 100ले डिभाइड गरिदिनु, कति आउँछ? 107.65 आयो। एकदम सजिलो छ है। अब यो 107.65 आयो नि, यो चाहिँ हामीले 2016को cost of living index number निकाल्यौँ क्या। अब यहाँ के के भनेको छ, एकदम झ्याउ तरिका हो, म सजिलो तरिकाले बुझाइदिन्छु। यहाँ हेर्नु, 2016को हामीले कस्ट अफ, यहाँ हेर्नु, हामीले जुन अघि निकाल्यौँ नि त्यो चाहिँ 2016को cost of living index number निकालेको क्या। अब क्वेसनले आफै दिएको छ, 2015को उसले स्यालेरी चाहिँ 20,000 थियो भनेर दिएको छ। अब 2015को चाहिँ cost of living index number कति हुन्छ भन्दाखेरि 100 हुन्छ क्या, यो अटोमेटिकली 100 हुन्छ। त्यतिखेर चाहिँ कति थियो स्यालेरी? 20,000 थियो। अब अहिले चाहिँ cost of living index number कति आयो? 107 आयो। अब स्यालेरी पत्ता लगाउँ 2016को। अब यसको लागि यसरी हो, 2015मा स्यालेरी 20,000 थियो, लिभिङ इन्डेक्स नम्बर 100 त्यो आफै हुन्छ, सुरुको वर्षको 100। अब 2016मा 107 पत्ता लगायौँ। अब 20,000 by X equals to 100 कहाँमुनि 107.65। अब यो यतापट्टि गयो, यो 20,000ले योसँग मल्टिप्लाई गर्यो, यो यतापट्टि आएर डिभाइड भयो। भनेपछि अब यो 100को 0 0 काट्यो, 200 इन्टु 107 गर्दाखेरि कति आउँछ? 21530 आयो। स्यालेरी यति हुने रहेछ, 21,530 हुने रहेछ। क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि यदि 21,000 स्यालेरी बढ्यो भने के यो ठिक्क थियो त भन्दाखेरि कहाँ ठिक्क हुनु, स्यालेरी चाहिँ 21,530 रहेछ। क्वेसनले चाहिँ 21,530 नदिएर 21,000 दिएको थियो, ठिक्क थियो त? थिएन नि त। कतिले बढाउनु पर्छ अब ठिक्क बनाउनको लागि भन्दाखेरि 530ले बढाउनु पर्छ। यो चाहिँ अलिकति ट्रिकी थियो, प्रायः जसो चाहिँ सजिलै सोध्छ। यहाँ हेर्नु न, 2079मा चाहिँ अब 2000 उ त्यसमा स्यालेरी यति थियो 21मा, 2022मा चाहिँ स्यालेरी कति छ भनेर सोधेको छ क्या। अहिलेको क्वेसनमा चाहिँ हामीलाई 2015को स्यालेरी दिएको छ, 2016को स्यालेरी पत्ता लगाऊ भनेको छैन क्या। 2016मा चाहिँ स्यालेरी के यतिले बढ्छ त्यो चाहिँ पत्ता लगाऊ भनेको छ। खासमा अब यही जस्तै त हो। यसमा चाहिँ के भनेको छ अरे, यसमा चाहिँ 2021मा स्यालेरी दिएको छ, 2022को स्यालेरी पत्ता लगाऊ भनेको छ। सजिलैसँग पत्ता लाग्छ। अहिलेको पनि अलिकति मात्रै डिफ्रेन्स हो। 2015को स्यालेरी दिएको छ, 2016को स्यालेरी यति हुन्छ कि हुँदैन त्यो पत्ता लगाऊ भनेको छ। अब 21,000 हुन्छ कि हुँदैन भनेर हामीले हेऱ्यौँ, अलिकति बढी हुने रहेछ। खासमा स्यालेरी भनेको 21,530 हुने रहेछ। अनि हामीलाई क्वेसनले कति चाहिँ जोड्नुपर्छ अथवा घटाउनुपर्छ 21,000मा भनेको छ नि त। अब 21,530 हुने रहेछ वास्तविक, त्यही भएर 530 जोड्नुपर्ने रहेछ भनेर पत्ता लगाउने। अनि अब यहाँ तल्लोमा हेर्नु कति सजिलो छ यो। अब यहाँ हामीलाई उसले 2021को दिएको छ प्राइस, अनि त्यसपछि 2022को पनि दिएको छ। अब यी एक्सपेन्सेस यहाँनिर लेख्ने पर्सेन्टेजहरू, अनि त्यसपछि यो 21को P0 भयो, 22को भनेको P1 भयो। अनि अब रिलेटिभ प्राइस पी निकाल्ने, पी भनेको P1 by P0 into 100, यो 184लाई 160ले डिभाइड गर्ने इन्टु 100, 115 आयो। यो 70लाई 60ले डिभाइड गर्नु कति आयो, त्यसलाई 100ले मल्टिप्लाई गरिदिनु 116। यो 135लाई 110ले डिभाइड गर्नु कति, अनि त्यसपछि 100ले मल्टिप्लाई गर्नु 112। अनि यो 55लाई 30ले डिभाइड गर्नु अनि 100सँग मल्टिप्लाई गरिदिनु 183। अब यो पी आयो नि। अब डब्लुपी भनेको के हो? डब्लुपी भनेको अगाडिको डब्लु जुन पर्सेन्टेज छ नि त्यसले अब यो पीसँग मल्टिप्लाई गरिदिनु, 30 into 115 3450, 15 into 116.67, 1750.05। अनि त्यसपछि यो 20 इन्टु 122.73, 2454, 10 इन्टु 183.33, 1833, 25 इन्टु 125, 3125 डब्लुपी आयो। अनि लास्टमा समेसन डब्लुपी कति आयो, यो सबैलाई जोड्दाखेरि 12,612 भयो।
अब यो यसबाट हामीले 2022 को कस्ट अफ लिभिङ इन्डेक्स निकाल्न आँटेको छौँ होइन। कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नको लागि यो समेसन डब्लुपीलाई समेसन डब्लुले डिभाइड गरिदिने। समेसन डब्लुपी भनेको 12,612लाई 100ले डिभाइड गर्दा 126 आयो। भनेपछि अब यहाँ हेर्नु, 2022 को अहिले भर्खर निकाल्यौँ 126 cost of living index number। अब 2021 को त 100 हुने भइहाल्यो cost of living index number। Salary 40,500 छ। अब हामीलाई त 2022 को स्यालेरी सोधेको छ उसले, यसको लागि यसलाई यक्स मान्ने। यो यक्स मानिसकेपछि यो 100 यतापट्टि आएर डिभाइड भएसँग यो 126.13 यतापट्टि गएर मल्टिप्लाई भयो यी। भनेपछि कति आउँछ? 51,000 जिरो 51,082 आउँछ। अब क्वेसनले सिधै यसरी स्यालेरी पत्ता लगाऊ मात्रै भन्न सक्दैन, उसले 52,000 स्यालेरी चाहिँ सही छ त भनेर पनि सोध्न सकेको हुन्छ। त्यस्तो केसमा 52,000 सही हो त? होइन नि त, अलिक बढी हो नि त। खासमा 51,000 भनेको चाहिँ कतिले बढी हो त? 918ले बढी हो भनेर भन्ने त्यस्तो केसमा। अनि त्यसपछि यो 15 मार्क्स गोटाको क्वेसन त मेरो अर्कै प्लेलिस्टमा छ, त्यसमा गएर हेर्नुहोस्।